फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीश सेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसी काननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर जगतका कारण भइबक्सेका श्रेयपति प्रभु सर्वेश्वरका दिव्य आज्ञाले प्रभुकै कैङ्कर्य गर्नका लागि आलवारहरूले अवतार ग्रहण गरिबक्सन्छ। भगवानका अनेक सेवकहरू, भगवानका अनेक आयुधहरू तत्तत् आलवारका रूपले जगतमा अवतीर्ण भइबक्सिएको छ। उहाँहरूका श्रीमुखबाट 4000 दिव्य प्रबन्धहरू प्रकट भए, जसलाई द्राविड वेदान्त भनेर बताइन्छ। दुई प्रकारका वेदान्तको चर्चा सम्प्रदायमा गरिन्छ, एक संस्कृत वेदान्त, एक द्राविड वेदान्त, उभय वेदान्त। संस्कृत वेदान्तका अर्थलाई धेरै कष्ट गरेर, धेरै बुद्धिको प्रयोग गरेर, धेरै समय लगाएर बुझ्न सकिन्छ, परन्तु द्राविड वेदान्तको अर्थलाई आचार्यहरूले अति सुन्दर बनाएर, सुष्ठु बनाएर उपदेशका क्रममा तत्तत भाषामा सहजै उपदेश गर्न सकिने बनाइबक्सेको छ। रहस्यका हिसाबले हेर्दा संस्कृत वेदान्तमा भन्दा द्राविड वेदान्तमा अध्ययनकर्ताहरूले धेरै परिश्रम गर्नुपर्ने देखिन्छ। तर त्यहाँबाट उपदेशका रूपले आचार्यहरूका श्रीमुखबाट ती वेदान्तका अर्थहरूलाई सुन्ने हो भने एक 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 शब्दले व्यक्तिको उज्जीवन हुने गर्दछ। त्यस्तो उत्तम प्रबन्धहरूलाई उपदेश गर्ने आलवारहरूमध्ये कवयित्री श्री गोदादेवी एउटी हुनुभयो। श्री भट्टनाथ सूरीकी छोरी भनेर जगतमा प्रसिद्ध हुनुभयो। साक्षात् लक्ष्मीजी नै, साक्षात् भूमिदेवी नै श्री गोदादेवीका रूपले अवतीर्ण हुनुभयो। भूम्यं सतो भुवन पावनी भूसमृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। भूमिका अंशबाट जगतको मङ्गल गर्नका निमित्त प्रकट भइबक्सेकी गोदादेवीका दुई चरणलाई हामी प्रधान उपाय मान्दछौँ भनेर अनुभव गर्नुभएको छ पूर्वाचार्यहरूले। गोपवनिताहरूले कात्यायनी देवीको व्रतको बहाना भगवान श्रीकृष्णलाई पति प्राप्त गरे, रक्षक प्राप्त गरे। यो सुन्नुभयो गोदादेवीले। कात्यायनी देवीको व्रत केवल बहाना मात्र थियो। हेमन्त ऋतु, त्यसको पहिलो महिना मार्गशीर्ष जसलाई भनिन्छ, उस समयमा एक महिनासम्मको व्रतानुष्ठान गोपिनीहरूले गर्नुभयो। मन भगवानमा थियो। उसै गरी गोपिनीहरूले गर्नुभएको व्रतलाई श्री गोदादेवीले आफ्ना अनुभवमा उतार्नुभयो, आफ्नो कवित्व सामर्थ्य अनुसार गाउनुभयो, तदनुकूल अनुष्ठान पनि सम्पन्न गर्नुभयो। केवल केवल हामी जस्ता नित्य संसारी चेतनहरूको उद्धारका निमित्त मात्रै। कति धेरै करुणा, कति धेरै कृपा आमाले हामी माथि गरिबक्सिएको छ। यस्ता कीर्तिरत्नहरूलाई दिएर भगवानसँग नाता जोड्ने काम, भगवानका सन्निधिमा पुर्याउने काम आमाले गरिबक्सेको छ। त्यस्तै गोदादेवीको स्मरण गर्दै अब हामी आजका श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। श्री गोदादेवीले प्रथम गाथामा समृद्धिले सहित भएका ब्रजमा बस्ने सम्पन्न गोपबालिकाहरूलाई मार्गशीर्ष व्रतका लागि स्नान गर्न आह्वान गर्नुभयो। इच्छा मात्र भए पुग्दछ, आओ सबै। दोस्रो गाथामा भगवत सन्निधानमा जानका लागि शास्त्रवश्यत्व यो गुण हुनुपर्दछ, शास्त्रले भनेको मान्ने भएर जानुपर्छ। यो विषयलाई बताएर तृतीय गाथामा हामीले प्रारम्भ गरेको व्रतको फल अत्यधिक धेरै हुनेछ, फलश्रुति बताउनुभयो। चतुर्थ गाथामा गोपिनीहरूले मेघदेवतालाई पर्याप्त वर्षाका लागि आज्ञा गर्नुभयो। पाँचौं गाथामा गोपिनीहरू विभिन्न शास्त्रका संस्कारमा हुनुहुन्थ्यो। कोही साहित्यलाई जान्ने, कोही नीतिलाई जान्ने, कोही इतिहास पुराणलाई जान्ने, कोही वेदान्तलाई जान्ने। सबै गोपिनीहरूले आफ्ना आफ्ना शास्त्र संस्कार वशात यति लामो अनुष्ठानमा कुनै विघ्न आइलाग्न सक्दछ, के गर्ने होला भनेर चिन्ता गर्नुभयो। त्यसको समाधान वेदान्तमा पारङ्गत भएका गोपिनीहरूले गरिदिनु भयो। जसरी ठुलो यज्ञका अघिल्तिर श्री विश्वक्सेन भगवानको आराधना गरिन्छ, विघ्नम निघ्नन्ति सततम विश्वक्सेनम तमाश्रये, सबै प्रकारका विघ्नहरूलाई नष्ट गर्नका लागि विश्वक्सेन पूजन। तर विश्वक्सेन पूजनमा आइलाग्ने विघ्नहरू हटाउनलाई अर्को कुनै अनुष्ठान गरिँदैन। विश्वक्सेन आराधनाले समग्र अनुष्ठानका बीचमा आउने भावी सम्भावित विघ्नहरू पनि नष्ट भएर जान्छन्, तिनीहरू आउँदैनन् र अनुष्ठान गर्दै गरिएको विश्वक्सेन आराधनामा आइलाग्ने विघ्नहरू पनि सबै नष्ट भएर जान्छन्। यसै गरी हामीले प्रारम्भ गरेको मार्गशीर्ष व्रतले लोकमा कल्याण हुन्छ, हाम्रा व्रतका बीचमा कुनै प्रकारको विघ्न पनि हुँदैन, समाधान दिनुभयो। छैठौँ गाथाबाट एक एक गाथाका क्रमले एक एक विशेष गोपीहरूको उत्थापनको क्रम प्रारम्भ गर्नुभएको छ। आज 15औं गाथासम्म यो क्रम चल्नेछ। एक गाथा एक सखीको उत्थापनका लागि। छैठौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण हुनुभएकी, चुर्लुम्म डुबेर भगवानको अनुभव गर्दै रहनुभएकी गोपीको उत्थापन गर्नुभयो। सातौं गाथामा गोपी मण्डलीकी नायकमणि समान भएकी गोपीको उत्थापन। आठौं गाथामा कुतूहलवाली गोपीको उत्थापन। नौौं गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौं गाथामा आफ्ना कार्यहरू सम्पन्न गरेर ढुक्क भएर रहने कृतकृत्या गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा स्वधर्ममा निरत गोपीको उत्थापन गर्नुभयो। 12औं गाथामा निरन्तर भगवानका साथ साहचर्य, भगवानको नित्य सेवा गर्नाले आफ्ना घरका सारा कार्यहरू गर्न नभ्याउने, सबै कार्य गर्न भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर नयन भएकी गोपीको उत्थापन गर्नुभयो। चौधौं गाथामा अघिल्ला दिन भोलि चाँडै उठेर तिमीहरू सबैलाई जगाउने छु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म सुत्ने त्यस्ती एक विशेष गोपीको उत्थापन गर्नुभयो। र आज 15औं गाथामा विशेष सखीलाई जगाउँदै हुनुहुन्छ। आउँ पहिले जगज्जननी श्री गोदाम्मा महारानीका श्रीमुखबाट निश्रित तिरुप्पावै दिव्य प्रबन्धको 15औं गाथालाई मूल पाठका क्रमले श्रवण गरौँ अनि यसको विवरणमा प्रवेश गर्नेछौँ। एल्ले इलङ्गिलिये इन्नम उरङ्गुदियो सिल्लेन्नलैमिन नङ्गै मीर पोदर्गिन्नेन भल्लैयुन कट्टुरैगल पण्डयुन्वायुरुदुम वल्लीर्गल निङ्गले नाने दानायुडुग ஒல்லை நீ போதாயுனக்கேன்ற வெருடையே எல்லாரும் போந்தாரோ போந்தார் பொந்தணிக்கோல் வல்லானை கொன்றானை மாத்தாடை மாத்தடிக்க வல்லானை மாயனை பாடே லோரெம்பாவாய். यस गाथाको संस्कृत अनुवाद गर्नुभएको छ आचार्य श्रीले। ऐ सुखसावोपमेय गोपिके किम अद्यापि निद्रासि हन्त किमे तत्। ऐ भोः पूर्णा गोप्यः मा नाम कोपहेतु शब्द प्रयोगं कुरुत इयम् अहम् आगच्छामि। त्वं तावत् अतीव कठिना त्वदुक्तिकाठिन्यं चिरादेव वयं विद्मः। कठिना नाहं यूयमेव अहमेव भवानी क्षिप्रं समायाहि। त्वं पार्थक्येन किम् अनुभवसि सर्वाश्च गोप्यः किं ननु संगताः संगता एव सर्वाः। त्वं बहिः आगत्य ताः परिगणय। कंसप्रेरित परुषवेतण्डदण्डन पण्डितं वैरिव्रात समूलोन्मूलन विचक्षणम् आश्चर्यचर्या निरतं च कृष्णं गायेम। यहाँ पनि दिव्य संवाद बताइरहनु भएको छ भित्र सुतेकी गोपिनीसँग बाहिरका गोपिनीहरूको। बाहिरका गोपिनीहरू भनिरहनु भएको छ, ऐ सुख सावोपमेय गोपिके, हे सुगाको बच्चा समान सुन्दर स्वरूप भएकी गोपी, के अहिले पनि तिमीलाई निद्रा लागिरहेको छ? हो, कस्तो कुरा हो यो? भित्रकी गोपिनीले भन्नुभयो, ऐ भो पूर्णा गोप्यः, हे पूर्ण गोपी हो, यस प्रकारको कोपको कारण भएको शब्द प्रयोग नगर, यस्तो कटु वचन नबोल, म आउँछु। बाहिरका गोपिनीहरूले भन्दछन्, तिमी नै कठिन छौ, कठोर बोल्नेवाली छौ, तिम्रो वाणी पनि अत्यन्तै कठोर छ, हामीले धेरै समयबाट यो जानेका छौँ। भित्रकी गोपिनीले भन्नुभयो, कठिना नाहम यूयमेव, म कठोर छैन, तिमीहरू नै कठोर हौ। ठिकै छ, म नै कठोर हुँ। बाहिरका गोपिनीहरूले भन्नुभयो, क्षिप्रम समायाही, चाँडै बाहिर आऊ, तिमी एक्लै के अनुभव गरिरहेकी छौ? भित्रकी गोपिनीले भन्नुभयो, सबै गोपिनीहरू के भेला भइसके? बाहिरका गोपिनीहरूले भन्नुभयो, सबै भेला भए, तिमी आऊ बाहिर आएर एक एक गरेर गणना गर। कंसले प्रेरित गरेको बलियो कुवलया पीड नाम गरेको हात्ती, त्यसलाई मार्ने भइबक्सेका, शत्रुहरूका समूहलाई जरैसँग उखाल्ने भइबक्सेका, अत्यन्त आश्चर्यमय दिव्य लीलाहरू गर्ने भएका भगवान श्री कृष्णको कीर्तन गरौँ। मूल गाथाको मूल अर्थ यति नै हो। यतिबाट हामीले केही पनि बुझ्न सक्दैनौँ, किनभने के रहस्य लुकाउनु भएको छ गोदादेवीले यहाँभित्र, के बताउन खोजिरहनु भएको छ, यसका लागि पूर्वाचार्यहरूको व्याख्यान नै आधार हो हाम्रा लागि। सम्पूर्ण भागवती गोपिनीहरूको समूहलाई दर्शन गर्न उत्सुक भएकी कोही एक महाभागवती गोपिनीको उत्थापन गरिरहनु भएको छ बाहिरका गोपिनीहरूले। यही विषयलाई गोदादेवीले यस गाथामा निबद्ध गरिदिनु भएको छ। बाहिरका गोपिनीहरू केही भन्दै हुनुहुन्छ, भित्रकी गोपिनी केही भनिरहनु भएको छ। अति सुन्दर संवाद छ यहाँ। प्रबन्धको जो मूल गाथा हो त्यसमा एक एक चरण बाहिर र भित्रका गोपिनीहरूको क्रमले जान्नु पर्दछ। पहिलो चरण बाहिरका गोपिनीहरूको भनाई, अनि दोस्रो चरण भित्रका गोपिनीको भनाई, फेरि तेस्रो बाहिरका अनि फेरि चौथो भित्रकी गोपीको, यसरी यसरी संवाद अगाडि बढेर जान्छ। यसरी संवाद स्वरूप यो पद्यलाई तयार गरेर के गर्न खोज्नु भएको हो श्री गोदादेवीले भने यसको पनि रहस्य छ। अहिलेसम्म उद्घाटन नगरिएको कुनै अपूर्व शास्त्रार्थलाई देखाउन खोजिरहनु भएको छ। यस संवादमा चौथो वाक्यमा कठिना नाहम यूयमेव, म कठोर होइन, तिमीहरू नै कठोर हौ भनेर भित्रकी गोपिनीले भन्नुभयो। यो भन्ने बित्तिकै लगत्तै भन्नुभयो गोपिनीले, ठिकै छ, म नै त्यस्तै हुँ, कठिन हुँ, अहमेव तादृशी भवानी हो। यो नै मूल जीवनाडी हो, प्राणनाडी हो यस गाथाको। केवल यो गाथाको मात्रै होइन, समग्र तिरुप्पावै दिव्य प्रबन्धको मूल मर्म विषय पनि यही नै हो भनेर आचार्यहरूले मान्नुभएको छ। लोकमा व्यक्तिले अपराध गर्दछ, त्यस्ता अपराधी जनहरू आफ्नो अपराध लुकाउनमै तल्लीन हुन्छन्। मनुष्य पल पलमा अपराध गरिरहेको हुन्छ, आफ्ना अपराधलाई ढाक्न पाए हुन्थ्यो भन्ने लागेको हुन्छ। कसै कसैले मात्रै अपराधलाई स्वीकार गर्ने गर्दछन्। अपराध लुकाउनुभन्दा अपराधलाई प्रकाश गर्नु शास्त्रले यसो भन्नुभएको छ। अपराध लुकाइयो भने, जसरी कुनै एउटा घाउलाई लुकाएको लुकाए गऱ्यो भने त्यसबाट झन् ठुल्ठुलो घाउ हुँदै हुँदै अन्तिममा डरलाग्दो अवस्था भएर मृत्यु हुन सक्दछ। तर त्यो घाउलाई समयमै उपचार गरियो, त्यसलाई देखाइयो, औषधि मुलो गरियो भने शरीर ठिक हुन सक्दछ। आफूले गरिएको अपराधलाई भागवतजनहरूका अगाडि खोलिदिनु, भनिदिनु, यसरी बताइन्छ। तर योभन्दा पनि माथिको एउटा कक्षा छ। अपराधलाई लुकाउने त सबै नै छन्, आफ्नो अपराधलाई भन्ने कोही कोही मात्रै छन्। अपराधलाई भनिदिने भन्दा पनि माथिका कोही एक उत्तमाधिकारी हुनुहुन्छ, जसले केही अपराध गरिएको होस् नहोस् आफूद्वारा, तर आफूले नगरिएकै अपराध पनि कसैले आएर तैँले यस्तो अपराध गरिस्, तँ यति बदमास होस्, त अपराधी होस् भनेर गाली दिए भने, आक्षेप गरे भने हात जोडेर हो म त्यस्तै हुँ, त्यस्तै अपराधी हुँ, म त्यति नै पाखण्डी हुँ भनेर स्वीकार गर्ने व्यक्ति त लगभग पाइँदैनन्। हो त्यस्ता उत्तम अधिकारी जसले अपराध नगरिकन पनि आफूलाई अपराधी भन्दिएहरूले भन्दा म अपराधी नै हुँ, म त्यस्तै बदमास नै हुँ भनेर स्वीकार गर्न सक्ने यस प्रकारका महाभागवतलाई यहाँ भित्रकी गोपिनीका रूपले चित्रण गरिरहनु भएको छ श्री गोदादेवीले। सत्यम दोषवान एव अहम अस्मि, गुणदरिद्र एव अहम अस्मि। हजुरहरूले ठिक भन्नुभयो, म धेरै दुष्ट हुँ, ममा कुनै गुण छैनन्, यसरी भन्न सक्ने त्यस्ता उत्तुङ्ग कक्षामा पुगेका, नैच्यानुसन्धानका पराकाष्ठामा पुगेका कोही महाभागवतलाई यहाँ बताइरहनु भएको छ। शास्त्रले के भन्छन्? रुक्षाक्षराणि शृण्वन् वै तथा भागवते रीतान् प्रणामपूर्वकं क्षान्त्या यो वदेद वैष्णवो हि सः। कसैले आएर रुखा शब्दहरू प्रयोग गरून्, कोही वैष्णवजनले भन्ने नभन्ने भनिदिनुहोस्, सुनि नसक्नका ती शब्दहरू पनि सुन्ने, सुनेर हात जोडेर के भन्ने, हजुर म त्यस्तै अपराधी छु, ममा त्यस्तै दुर्गुण छन्, हजुरले ठिक भनिबक्सियो भनेर शिर झुकाएर उहाँले बोलेका ती रुखा वचनहरू स्वीकार गर्न सक्नु यो वैष्णवताको उत्तम अवस्था हो। शास्त्रले दुई प्रकारको वैष्णवता बताउनु भएको छ। एउटा बाह्य वैष्णवता, बाह्य लक्षण, अर्को भित्री वैष्णवता। श्री पद्मपुराणले बताउनुभयो, एकण्ठलग्न तुलसी नलिनाक्षमाला ए बाहुमूल परिचिह्नित शङ्खचक्राः एवा ललाट फलके लसदूर्ध्वपुण्ड्राः ते वैष्णवा भुवनमा सुपवित्रयन्ति। जसले गलामा तुलसीको माला लगाउनु भएको छ, कमलको माला लगाउनु भएको छ, आफ्ना बाहुमूलमा आचार्यद्वारा शङ्खचक्र स्वीकार गर्नुभएको छ, ललाटमा ऊर्ध्व पुण्ड्र तिलक लगाउनु भएको छ। उहाँहरू नै वैष्णव हुनुहुन्छ। उहाँहरूले नै सबै भुवनलाई पवित्र गरिदिनु भएको हुन्छ, चाँडै पवित्र गर्नुहुन्छ त्यस्ता वैष्णवजनले भनेर बताइएको छ। यो हो वैष्णवको बाह्य लक्षण। शङ्खचक्र धारण गर्नु, तुलसी कमलका माला लगाउनु, तिलक लगाउनु इत्यादि यो बाह्य स्वरूप बनाउने कुरा भयो। त्योभन्दा पनि आत्मगुण सम्पत्ति एव प्रधान श्री वैष्णवता। आत्मगुण सम्पत्ति नै प्रधान वैष्णवता हो। त्यो आत्मगुण भनेको के हो भन्दा आफूले गरेको होस् अथवा नगरेको होस्, आफूमा त्यस प्रकारको दुष्ट्याइ होस् अथवा नहोस्, कसैले आक्षेप गर्ने बित्तिकै हजुर म त्यस्तै छु भनेर भित्रैबाट निख्रिएर त्यसलाई स्वीकार गर्न सक्नु। परम भागवतहरूले यसो भनिदिनु भयो, ठुलै कृपा भयो, म त्यति नै दोषी हुँ भन्न सक्नु। केवल मुखले भन्नु अनि मनले चित्त दुखाउनु अथवा मनले मुरमुरिनु त्यस्तालाई भनिएको होइन। भित्रैबाट स्वीकार गर्न सक्नु यो उत्तम वैष्णवता हो। श्री भरतजीमा त्यो देखिन्छ। जब भगवान श्री रामचन्द्रको वनवास भयो, के कारणले रामजी वनमा जानुभयो, यसमा कसको दोष छ? भरतजीले भन्नुभयो यसमा मेरै दोष छ। न मन्थराया न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत पापमेवात्र निमित्तमासीद वनप्रवेशे रघुनन्दनस्य। भगवान श्री रामचन्द्रको वनप्रवेशमा मन्थराको पनि दोष छैन, मेरी आमा कैकेयीको पनि दोष छैन, महाराज दशरथको पनि कुनै दोष छैन, भगवान श्री रामचन्द्रको पनि दोष छैन। यसमा दोष छ भने केवल मेरै पापको मात्रै। मत्पापमेवात्र निमित्तमासीत्, मैले त्यति धेरै पाप कमाएको रहेछु, त्यस पापका कारण मेरा प्रभुले वनमा जानु पर्यो, म त्यति अपराधी हुँ भनेर भरतजीले स्वीकार गर्नुभएको छ। हो, यो नै प्रधान वैष्णवता हो। त्यस्तो वैष्णवता भएकी महाभागवती गोपीको उत्थापन गरिरहनु भएको छ बाहिरका गोपिनीहरू। कस्तो हुन्छ भने कोही ठुलो सभा छ, सभामा वक्ता भनेर बसेका कोही व्यक्ति छन्, उनी त्यहाँ भएका विद्वानहरूलाई देखेर अरू आगन्तुक भक्त भागवतहरूलाई देखेर खुब नैत्यानुसन्धान गर्दछन्। पहिले म सबैभन्दा अज्ञानी हुँ, कुनै प्रकारको शास्त्र मैले जानेको छैन, गुरुकुलमा पनि बस्न पाइनँ, तर पनि हजुरहरू जस्ता महापुरुषहरूले आज्ञा गर्नुभयो केही भन् भनेर हजुरहरूको आज्ञालाई पालन गर्न मात्र म भन्दैछु, मसँग कुनै प्रकारको त्यस्तो शक्ति छैन, हजुरहरूको आज्ञा उल्लङ्घन गर्न नसकेर मात्रै आएको हुँ। म केही भन्छु, दुई चार शब्द भन्छु, तलमाथि भयो भने हजुरहरूले सच्याइदिइबक्सेला, हजुरहरूले बताइदिइबक्सेला है, हजुरहरूले शिक्षित गर्नुपर्छ मलाई भनेर विनम्रता देखाउँछन्। अनि उनी बोल्दै जान्छन्, बोल्दै गए। समापनका समयमा पनि मैले तलमाथि केही भने होला, हजुरहरूले सज्जनहरूले यसलाई सच्याइदिइबक्सेला, आवश्यक सुझाव दिइबक्सेला भनेर हात जोड्छन्, बिन्ती गर्छन्। अनि कसैले उनको परीक्षा गर्नका लागि जुरुक्क उठेर उनलाई भनिदिउन्, हेर हेर, यो अज्ञानीहरूमा अग्रणी ज्ञान शून्य यो व्यक्ति यो आसनमा बसेर शास्त्र विरुद्ध के हो के हो, जे पायो त्यही बोलेको बोले गर्यो, जे मनमा आयो त्यही नै बोल्यो। यस्तो विशाल सभाका बिचमा कस्तो यसको साहस छ कि यस्तो विद्वानहरूका सभामा बसेर मन परी बोल्ने भनेर कसैले भनिदिउन्, अघि हजुरहरूको दास हुँ, हजुरहरूले शिक्षा दिनुपर्छ मलाई, मैले केही जानेको छैन भन्ने व्यक्तिलाई यो अज्ञानी हो, यो मूर्ख हो, यसले जे मन लाग्यो त्यही भन्यो भन्ने बित्तिकै जुरुक्क उठेर पाखुरा सुर्किन थाल्छन्, के भनिस् अरे भन्न थाल्छन्, डन्डा लिएर दौडिन थाल्छन्। आखिर भित्रैबाट उनले नैत्यानुसन्धान गरेका थिए, म नजान्ने हुँ, अज्ञानी हुँ भनेका थिए भने यो स्थिति आउँदैन थियो। हो हजुर, म त्यस्तै छु, त्यस्तै अपराधी हुँ, दुस्साहस गरेँ, क्षमा दिइबक्सियोस् भन्थे नि।
तर केवल भन्नका लागि भनिदिएका छन्, मनले त्यो स्वीकार गरेका छैनन्। म जस्तो कोही छैन, मैले खुब बोल्छु भन्ने नै उनलाई भएको छ। त यो बोलेर मात्रै वैष्णवता हुँदैन। जब हृदयले नै त्यस्तो आक्षेपलाई पनि स्वीकार गर्न सक्ने अवस्था आउँछ, हो त्यो नै प्रधान वैष्णवता हो। त्यही कुरा यहाँ देखाइरहनु भएको छ। कम्मर कस्ने, पाखुरा सुर्किने, डन्डा लिएर तिनलाई मार्न पिट्न दौडिने, मलाई यसो भनिस् भन्ने त्यो अवस्थामा आउनेलाई यहाँ बताउन खोजिएको होइन। भगवान सत्यमेव भवता उच्यते मयापि उक्तमेव खलु एतत्। हजुरले सत्य भन्नुभयो, मैले पनि अघि भने नि ममा कुनै ज्ञान छैन भनेर, ठिक भनिबक्स्यो भनेर विनयका साथ त्यसलाई स्वीकार गर्ने त्यस्ता व्यक्ति त संसारमा कोही एक दुई पनि भेट्न गाह्रो छ। केही नजान्ने अथवा थोरै जान्ने अथवा धेरै जान्ने त्यस प्रकारका कुनै पनि व्यक्तिले यसरी स्वीकार गरेको देखिएको छैन संसारमा। त्यस्ता सुदुर्लभ उत्तमाधिकारी जसमा परिपूर्ण वैष्णवता भरिएको छ, हो त्यस्ती गोपिनीलाई यहाँ उत्थापन गरिरहनु भएको छ गोदादेवीले। उहाँको श्रेष्ठतालाई प्रकट गर्नका लागि नै बाहिरका गोपिनी र भित्रका गोपिनी बनाएर उनीहरूका बीचको संवाद निरूपण गर्नुभएको छ गोदादेवीले। संवादबाट दिव्य रहस्य उद्घाटित हुन्छ, सुन्न पनि आनन्द आउँछ। समुद्र र कालिन्दीको संवाद चल्यो एक समयमा। कालिन्दी भनेर सम्बोधन गर्नुभयो समुद्रले। कालिन्दीले भन्नुभयो, ब्रूहि भन्नुहोस्, कुम्भोद्भव, हे कुम्भोद्भव भन्नुहोस् के आज्ञा छ? जलधिः अहम, म समुद्र हुँ। अनि भन्नुभयो, भिक्षार्थी सक्वयात सुतनु बलिमखे। त्यो भिक्षा माग्न भनेर निस्किएका ती बटु थिए नि बामन, कहाँ गए कहाँ गए? कालिन्दीले भन्नुभयो, बलिमखे, बलिका यज्ञमा गए। बलिका यज्ञमा गएर पनि भगवान र बलिको दिव्य संवाद भयो। संवादात्मक प्रसङ्गले सुन्न पनि भन्न पनि रुचि जनाउँछ, आनन्द आउँछ। भगवान पुग्नु भएको थियो बलिका यहाँ, भगवानको यथोचित पूजन भयो। त्यस पछाडि परिचय, स्वागत इत्यादिको क्रम अगाडि बढेको छ। बलि महाराजले सोध्नुभयो भगवान श्री वामनलाई, कस्त्वं ब्रह्मन् अपूर्वः क्व च तव वसतिर्याखिला ब्रह्मसृष्टिः कस्ते त्राता ह्यनाथः क्व च तव पितरौ नैव तां तं च जाने किन्तेभीष्टं ददानि त्रिपदपरिमिता भूमिरित्यल्पमेतत् त्रैलोक्यं भावगर्भं बलिरिति निगदन् वामनो नः पायात्। भगवान र बलिका बीचको संवाद कविहरूले यसरी गाउनुभएको छ। बलिले भन्नुभयो, कस्त्वं ब्रह्मन्, हे ब्राह्मण देवता तपाईँ को हुनुहुन्छ? भगवानले भन्नुभयो, अपूर्व, अहिलेसम्म नभएको हुँ म। क्व च तव वसति, कहाँ बस्नुहुन्छ? बलिले सोध्नुभयो। भगवानले भन्नुभयो, या अखिला ब्रह्म सृष्टि, यो ब्रह्मको सृष्टिभरि म बस्छु। भगवान त सर्वव्यापी हुनुहुन्छ, ठिकै भन्दै हुनुहुन्छ। ओहो, त्यसो भए तपाईँका पितामाता हुनुहोला नि, कोही रक्षक त हुनुहोला नि। कस्ते त्राता, कसले हेर्नुहुन्छ तपाईँलाई? तपाईँ त बालकै हुनुहुन्छ। भगवानले भन्नुभयो, हि अनाथ, म अनाथ हुँ, मलाई कसैले हेर्दैनन्। अनि पितामाता हुनुहुन्न र? क्व च तव पितरौ, पिताजी माताजी कहाँ बस्नुहुन्छ? नैव ताम तम च जाने, मैले मेरी माताजीलाई पनि जानेको छैन, पिताजीलाई पनि जानेकै छैन। अरे राम राम, त्यसो भए यहाँ आउनुभयो, के दिउँ त हजुरलाई? किन्ते भिष्टम ददानी। भगवानले भन्नुभयो, त्रिपद परिमिता भूमि, मेरा गोडाले नापेर तीन पाउ पृथ्वी दिनुहोस्। इत्यल्पमेतत्, हो हो बालक, म जस्ता त्रिलोकीका मालिकका यहाँ आएर आफ्ना गोडाले नापेर तीन पाउ पृथ्वी माग्ने, यो त अत्यन्तै थोरै भयो, माग, अरू धेरै माग, कति चाहन्छौ त्यति। यसरी वार्ता गर्नुभयो भगवानले बलिसँग। त्यस्ता वामन भगवानले हामीहरूको रक्षा गरिबक्सियोस् भनेर कविहरूले अनुभव गर्नुभएको छ। यसरी संवादात्मक पद्यद्वारा विशेष अर्थहरू प्रकट हुन्छन्, सुन्न पनि आनन्द आउँछ। त्यसकारणले यहाँ आज गोदादेवीले बाहिरका र भित्रका गोपिनीका बीचको संवाद बताइरहनु भएको छ। परमार्थस्य अस्य परोपदेश मुखेन प्रकाशनापेक्षया स्वानुष्ठान मुखेन प्रकाशनम हि वरम। आफ्नै मुखले धेरै रहस्यहरू बताइरहनुभन्दा पात्रको कल्पना गरेर दुई पात्रका बीचको संवाद बताइदिनु भने त्यसबाट सहजै त्यो अर्थ अति रसपूर्ण भएर बाहिर निस्कन्छ। यो एउटा साहित्यको प्रक्रिया हो। श्री गोदादेवीले त्यसै गरिकन यहाँ संवाद बताउनु भएको अति सुन्दर संवाद। अब संवादको विवरण गर्दै हुनुहुन्छ। बाहिरका गोपिनीहरू सुतिरहेकी गोपिनीका घरमा गएर बाहिरबाट सम्बोधन गरिरहेका छन्। ऐ सुख साबोपमे गोपिके किम अद्यापि निद्रासी। हे बाल सुखी समान गोपी, तिमी अहिले पनि निदाइरहेकी छौ। बाहिरका गोपिनीहरूले आवाज दिए। भित्रकीले सुन्नुभयो अनि भित्रैबाट भन्नुभयो, ऐ भो पूर्णा गोप्यः, हे पूर्ण गोपिनी हो, यस प्रकारको कोप पैदा गर्ने शब्दहरू प्रकट नगर, यस्तो प्रयोग नगर। प्रथम वाक्यमा कोपको कारण भएको शब्द के हो, यो चिन्तन गर्न योग्य विषय छ। लोकमा व्यर्थ कसैले स्तुति गरिदिए भने त्यो स्तुति सुन्न इच्छा हुँदैन सज्जनलाई। नचाहिँदो चिप्लो लगाइरहेका छन् यिनले बेकारमा, यो स्तुति गरेर के न केही के न केही यिनले मसँग लिन खोजिरहेका छन् भनेर सज्जनले आफ्नो स्तुति सुन्न मान्नुहुन्न। कोही सामान्य जनले आफ्नो स्तुति गरेको खुब रमाई रमाइकन सुन्ने गर्दछन्। अनि कोही कोही हुन्छन् आक्षेप सुनेपछि मात्रै रिसाउने, स्तुति सुन्ने आक्षेप गरे भने रिसाउने। कोही कोही कस्ता हुन्छन् भन्दा आक्षेप गरे पनि नरिसाउने, स्तुति सुन्नै नचाहने, यस प्रकारका अधिकारी पनि हुन्छन्। यहाँ पहिलो वाक्यमा स्तुति पनि छ अनि आक्षेप पनि छ। हे बाल सुखी, सुगाको बच्चा समान सुन्दरी भनेर स्तुति छ। अनि किम अद्यापि निद्रासी, के अहिले पनि निदाइराखेकी छेउ भनेर आक्षेप छ। स्तुति र आक्षेप दुवै प्रयोग गर्नुभएको छ। यो सुनेकी भित्रकी गोपिनले उहाँमा आएको कोपलाई प्रकट गर्नुभएको छ। किन आयो त त्यो रिस? त्यो आक्षेपले आयो अथवा स्तुतिले आयो? अहिलेसम्म सुतिरहेकी छौ भन्दा चित्त दुख्यो कि, क्रोध आयो कि, अथवा सुगाकी बच्चा जस्तै सुन्दरी भन्दा चाहिँ उहाँलाई कोप आयो त? किनभने उत्तम ज्ञानीहरूले आफ्नो प्रशंसा सुन्नै चाहनुहुन्न। तिमी सुगाकी बच्चा जस्तै सुन्दरी छौ, यो त प्रशंसा हो, त्यो सुनेरै कोप आएको पनि हुन सक्दछ। रिसाउनुभयो र भन्नुभयो, तिमीहरू पूर्ण छौ है, यस्तो कोपजनक शब्द प्रयोग गर्दछौ, यो त ठिक भएन नि। त्यो सुन्ने बित्तिकै बाहिरका गोपिनीहरूले भन्नुभयो, तिमी त अत्यन्तै कठिन छेउ, कठोर, तिम्रा बाणीहरू पनि अत्यन्तै कठिन छन्, कठोर छन् भन्ने कुरा हामीले पहिल्यैबाट जानेका छौँ। कस्तो काठिन्य थियो ती गोपीको बाणीमा भन्दा, हे सखीहरू मात्रै भन्नुपर्ने ठाउँमा ऐ भो पूर्णा गोप्यः, हे पूर्ण गोपी हो जो भन्नुभयो, यो बाणी नै अत्यन्तै कठोर सुनिँदैछ। किनभने सखीका लागि यसरी व्यङ्ग्य गरिँदैन, हे पूर्ण, हे पुगिसरी आएका, यस्तो भनिँदैन। त्यसकारणले मा नाम कोपजनक शब्द प्रयोगम कुरु त, भित्रकीले यस्तो कोप पैदा गर्ने शब्द तिमीहरूले प्रयोग गर्न पाउँदैनौ। यो पनि भित्रकी गोपिनीलाई रिस उठेको रहेछ भन्ने संकेत हो। त्यस पछाडि बाहिरका गोपिनीहरूले भन्नुभयो, तिमी नै कठोर छेउ, तिम्रा वाणीहरू नै कठोर छन्, यो कुरा हामीले पहिल्यैदेखि जानेका छौँ। भित्रकी गोपिनीले भन्नुभयो, कठिन म होइन, म कठोर होइन, तिमीहरू कठोर हौ। यति भनिसक्ने बित्तिकै फेरि आफूलाई सम्हाल्नुभयो। खुब झगडा चलिरहेको छ, उनीहरू केही भनिरहेका छन्, यी केही भनिरहेकी छन्, झगडा त कहिले नटुङ्गिने भो, अब यसलाई विश्राम गर्नुपर्छ भनेर भित्रकी गोपिनीले भन्नुभयो, ठिकै छ ठिकै छ, अहम इव तादृशी भवानी, म नै कठोर रहेछु, लु ठिकै भइगयो, भयो भयो, अब विवाद नगर, म नै कठोर हुँ, म नै बुद्धि नभएकी हुँ, स्वीकार गर्नुभयो। उहाँले स्वीकार गर्ने बित्तिकै तत्कालै त्यो विवाद समाप्त भयो। संसारमा पनि जहाँ विवाद हुन्छ, विवाद चर्केर गयो, उसले पनि केही भन्दै जाने, उसले केही भन्दै जाने, हुँदै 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 बढेर गयो भने अलि माथि पुगिसकेपछि एक पक्षले ठिक छ त, मैले त्यसै गरेको हुँ, तपाईँले भनेकै कुरा ठिक छ भन्ने बित्तिकै तत्कालै त्यो विवाद समाप्त हुन्छ। स्वीकार नगरुन्जेलसम्म अथवा आफूले हार स्वीकार नगरुन्जेलसम्म विवाद बढेको बढै गर्दछ। एक पक्षले त्यसलाई स्वीकार गरिदियो भने विवादको अवकाश हुँदैन। यहाँ पनि गोपिनीले दोष जति सबै आफूमै राखेर त्यो विवादलाई विश्राम दिनुभयो। त्यस्तै महाभागवती गोपिनी जो उत्तम अधिकारी हुनुहुन्छ, पृथ्वीमा खोज्दा नपाइने, उहाँको उत्थापन यहाँ भइरहेको छ। म नै त्यस्तै कठोर हुँ, यो सुन्ने बित्तिकै विवाद त शान्त भयो। विवाद शान्त हुने बित्तिकै फेरि जुरुक्क उठेर बाहिर आउनुपर्ने हो, ती गोपिनीले आउनु भएन। नआइसकेपछि बाहिरका गोपिनीहरूले भन्नुभयो, क्षिप्रम समायाहि त्वं पार्थक्येन किम अनुभवसि, चाँडै उठेर आऊ, तिमी एक्लै के अनुभव गरिरहेकी छेउ भन्नुपर्ने थियो, चाँडै आऊ। तर फेरि पनि आक्षेप गर्नुभयो बाहिरका गोपिनीहरूले, एक्लै के अनुभव गरिरहेकी छेउ भनेर। यस्तो प्रश्न त गरिरहनु नपर्ने हो, किनभने विवाद शान्त भइसकेको छ भन्दा जसले आफूमा दोष स्वीकार गरिसक्नु भएको छ, म नै कठिन हुँ, म कठोर हुँ, दोषयुक्त हुँ, हजुरहरूले भने जस्तै हुँ भनेर स्वीकार गरिसकेकी गोपिनी उहाँले मुखले मात्रै भनिदिनु भएको हो कि अथवा भित्र मनले नै स्वीकार गर्नुभएको हो त? अघि सुने जस्तै खुब नैचानुसन्धान गर्ने वक्ता अन्तिममा यो मूर्ख हो, जे पाए त्यही भन्यो भन्दा डन्डा लिएर पिट्न दौडिने हो, त्यस्तै खालकी पो हुनुहुन्छ कि अथवा साँच्चै हृदयले नै स्वीकार गर्नुभएको हो त? त्यो परीक्षा गर्नका लागि गोपिनीहरूले एक्लै एक्लै के अनुभव गरिरहेकी छेउ, यो आक्षेप फेरि थप्नु भएको हो। पुनः अपि एषा विस्मृत स्वस्वरूपा सती किम विवदितुम आरभेत, यसो भन्दा फेरि आफ्नो स्वरूपलाई भुलेर म नै कठोर हुँ भन्ने बिर्सिएर फेरि पाखुरा सुर्किएर बाज्न पो थाल्छन् कि यिनी, अथवा यिनले भित्रैबाट भनेकी हुन्, यो परीक्षाका लागि नै बोल्नु भएको हो बाहिरका गोपिनीहरू। तर भित्रकी गोपिनी परीक्षामा उत्तीर्ण हुनुभयो। उहाँ रिसाउनु भएन। उहाँले भन्नुभयो, सर्वाश्च गोप्यः किम ननुसङ्गताः, के सबै गोपिनीहरू आइसके, सबै भेला भइसके? यसबाट के जानिन्छ भने उहाँमा कोप छैन। धेरै महाभागवती गोपिनीहरू जो एकत्रित भएर आउनुभएको छ, उहाँहरूको दर्शन गर्ने, उहाँहरूको सेवा गर्ने इच्छा सुतेकी गोपिनीमा छ भन्ने देखिन्छ। यो सुनेर बाहिरका गोपिनीहरूले भन्नुभयो, सबै आइसकेका छन्, तिमी उठेर आऊ, आएर एक एक गरेर गन। यसबाट पनि एउटा विशेष अर्थलाई बताइरहनु भएको छ। महाभागवतको दृष्टि जसमा पर्छ, उहाँका हातले जसलाई स्पर्श गरिदिन्छन् ती सबैको उज्जीवन हुन्छ, ती सबैको कल्याण हुन्छ भनेर शास्त्रले भन्नुभएको छ।
गन्दाखेरि 1 2 3 4 5 6 यसरी यसरी गर्न पर्यो औँलाले, अथवा भिडमा अलिअलि अँध्यारो पनि छँदैछ, एक एक गरेर हातले छुँदै 1 2 3 4 यसरी यसरी अगाडि बढाउन पर्यो। त्यसो गर्दाखेरि हातले पनि स्पर्श गर्नुपर्ने हुन्छ, को हुन् यिनी भनेर आँखाले पनि हेर्नुपर्ने हुन्छ, दृष्टि पनि बन्यो, स्पर्श पनि बन्यो। शास्त्रले के भन्नुभएको छ? यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किं पुनर्बान्धवा जनाः। त्यस्ता ज्ञानानुष्ठान सम्पन्न महापुरुषले, त्यस्ता महाभागवतले जसलाई आफ्ना हातले स्पर्श गरिदिनुहुन्छ, जसमा आफ्नो पावन दृष्टि राखिदिनुहुन्छ, लहरा बुटा वनस्पतिहरू त मुक्त हुन्छन् भने मनुष्यको त के कुरा भएर, त्यस्तो सामर्थ्य हुन्छ उहाँहरूमा। त्यसो हुनाले ज्ञानानुष्ठान सम्पन्न यस्ती महाभागवती गोपी बाहिर आउनुहोस्, आएर बाहिरका गोपिनीहरू सबैलाई हातले स्पर्श गरिदिनुहोस् र दृष्टि राखिदिनुहोस्। यो अभिप्रायले बाहिरका गोपिनीहरू भित्रकी गोपिनीलाई भनिरहनु भएको छ, उठेर आऊ, आएर एक एक गरेर गन। त्यस पछाडि अगाडि गर्ने कर्म के हुन् त्यो पनि सुन। कंस प्रेरित परुषवेतण्ड दण्डन पण्डितम, कंसका प्रेरणाले आएको मस्त हात्ती जसलाई कुवलया पीड भनिन्छ, त्यसलाई मार्ने भइबक्सेका त्यस्ता भगवानको कीर्तन गर्नेछौँ। यहाँ सम्पूर्ण सम्मिलित भएका गोपिनीहरूले भगवान श्रीकृष्णका चरित्रको गान गर्ने यो कर्तव्यलाई बताइएको छ। भगवान श्रीकृष्ण बलरामजीका साथ अक्रूरजीद्वारा मथुरामा पुग्नुभयो, वहाँ गएर धनुष भङ्ग गर्नुभयो, त्यस पछाडि कुवलया पीडलाई समाप्त पार्नुभयो। बलियो थियो त्यो हात्ती, हात्ती मर्यो, हात्तीका दारा उखालेर माउतेहरूलाई पनि समाप्त पार्नुभयो। अनि एक एक दारालाई काँधमा बोकेर कृष्ण बलराम रङ्गमञ्चभित्र प्रवेश गर्नुभयो। कथा सुन्नुभएको चाहिँ सबैले। त्यस्तो दुष्टलाई भगवान श्रीकृष्णले समाप्त पार्नुभयो। त्यो हात्ती भगवान श्रीकृष्णलाई मार्नका लागि भनेर आएको थियो, तर ऊ मरेर गयो। सख्यः पश्यत कृष्णस्य मुखमत्यरुणेक्षणं गजयुद्धकृतायास स्वेदाम्बुकणिकाचितम्। मथुराका नारीहरूले त्यो कुवलया पीड हात्तीका साथमा भगवानको युद्ध भइरहँदा सबै छतमा चढेर माथिबाट सबै हेरिरहेका छन्। अरे अरे सखी हो, हेर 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 हेर, अत्यन्तै चम्किलो मुखाकृति भएका श्रीकृष्णले यो बडेमानको हात्तीसँग युद्ध गरिरहनु भएको छ। युद्ध गर्दाखेरि भएको परिश्रमले उहाँमा पसिनाका बुँदहरू टप्किरहेका छन्। हेर त हेर हेर त, ती पसिना पनि अलङ्कार जस्ता भइरहेका छन् भनेर मथुराका नारीहरूले सबैलाई सम्बोधन गरेर सखीहरूलाई बोलाएर छतमा गएर भगवानको यो युद्धको दर्शन गरेका थिए। इति कथयन्तीनां मथुरावासयोषितां मनांसि आनन्दयन् एव हस्तिनं तम आधोरणेन सहैव सद्य व्यापादितवान्। सम्पूर्ण मथुराका नारीहरूको मनलाई हर्षित गराउँदै आनन्दित गराउँदै माउते सहित कुवलया पीडलाई भगवानले क्षणभरमै समाप्त पार्नुभयो। त्यस पछाडि बैरीका समूहलाई जरैबाट उखालेर फ्याँक्ने त्यस्ता समर्थ भगवान श्रीकृष्णको हामीले कीर्तन गर्नेछौँ। कर्तव्यमध्ये एउटा यो बताउनुभयो बाहिरका गोपिनीहरूले। यसबाट भगवान श्रीरामभन्दा चरित्रमा भगवान श्रीकृष्ण अलि विलक्षण हुनुहुन्छ भनेर देखाउन खोजिएको छ। भगवान श्री रामचन्द्रका चरित्रको महत्त्व एक प्रकारको, भगवान श्रीकृष्णका चरित्रको महत्त्व अर्को प्रकारको, विभिन्न प्रकारले ज्ञानीहरूले अनुभव गर्नुभएको हुन्छ नि। भगवानले के गर्नुभयो रामावतारमा? विश्वामित्रको यज्ञ रक्षा गर्नका लागि जाँदा त्यो ताटकालाई बाटामै मारिदिनु भयो। अनि यज्ञमा पुगिसकेपछि सुबाहु र मारिच आए। सुबाहुलाई समाप्त पार्नुभयो, मारिचलाई भने भगवानले जीवित छोडिदिनु भयो।
यदि मारीचलाई जीवित नछोडिदिनु भएको थियो भने सीता हरण जस्तो त्यो कुकृत्य दुष्ट रावणले गर्न सक्दैन थियो, भगवानलाई पीडा हुँदैन थियो, सीताजीको वियोग सहन पर्दैन थियो। त्यो मारीच सुनको मृग बनेर आयो, त्यसमा लोभिनु भयो अनि सीताजीका इच्छा अनुसार भगवान त्यो हरिणलाई लिन जानुभयो। उसै समयमा रावण आयो, सीताजीलाई हरण गरेर लिएर गयो। भगवानलाई त्यो मारीच नमार्नका कारण यो पीडा आइलाग्यो। उसै बेला मारिदिनु पर्थ्यो भगवानले। त्यति मात्र होइन, शूर्पणखा जब आई पञ्चवटीमा, त्यस समयमा उसलाई तीनै ताटकालाई मारे जस्तै मारिदिनु भएको थियो भने फेरि पनि भगवानले यो समस्या भोग्न पर्ने थिएन। शूर्पणखा गएर रावणलाई पोल लगाइदिइसकेपछि भगवानले सीता वियोग सहन परेको हो। रावण आएर हरण गरेर लिएर गएको हो सीताजीलाई। यसुसले भगवान श्री रामचन्द्रले सबैलाई समयमा मार्नु भएन, नमार्नका कारण चरित्रमा भगवानले धेरै हैरानीहरू बेहोर्नु परेको छ। शास्त्रले के भन्छन्? शत्रुशेषम न शेषयेद, शत्रुलाई बाँकी राख्न हुँदैन, शत्रुलाई निमिट्यान्न बनाउनु पर्छ अनि मात्रै आनन्दसँग बस्न सकिन्छ। त्यस्तो शास्त्रको मर्मलाई बिर्सिएर भगवानले मारीचलाई, शूर्पणखालाई, यिनीहरूलाई जीवित राख्नका कारण धेरै प्रकारको क्लेश उठाउनु पर्यो रामावतारमा। भगवानले आफूले सम्झिनुभयो यो अवतारमा धेरै कष्ट मैले भोगेँ, अब कृष्ण अवतार जब हुन्छ त्यस बेला भने कुनै पनि शत्रुलाई मैले बाँकी राख्ने छैन, जरैसँग यिनीहरूलाई नष्ट गर्छु भनेर भगवान बाल्यावस्थाबाटै जब पुतना आई, पुतनालाई तत्कालै भगवानले मारिदिनु भयो, शकटासुरलाई मारिदिनु भयो, तृणावर्तलाई सक्नुभयो, वत्सासुर, कपित्थासुर, बकासुर, अघासुर, धेनुकासुर आदि गरेका दुष्टहरूलाई तत्कालै भगवानले समाप्त पार्दै जानुभयो। यो कुवलयापीडलाई पनि भगवानले तत्कालै मार्नुभयो, चाणुर मुष्टिकलाई पनि मार्नुभयो, कंसलाई मार्दा पनि भगवानलाई समय लागेन। कुनै शत्रुलाई बाँकी राख्नु भएन भगवानले। रामावतारमा धेरै दुःख पाउनुभएका कारण कृष्णावतारमा भगवानले सक्दै जानुभयो। भगवानले शत्रु मार्नका लागि सबैतिर सावधानी अपनाउनु भएको छ। हामीले पहिले पनि सुन्यौँ, मैयाले जब दही मन्थन गर्नुहुन्थ्यो, घल घल आवाज आउँथ्यो, भगवान जुरुक्क उठेर आउनुहुन्थ्यो पलङबाट अनि भन्नुहुन्थ्यो, मैया यो घुँ घुँ के गर्दैछ? मैयाले भन्नुहुन्थ्यो, यो भूत हो, भूत हो, अलि टाढा जाऊ, टाढा जाऊ। भगवान झन्झन नजिक आउनुहुन्थ्यो, किनभने भूत होस्, प्रेत होस्, राक्षस होस्, असुर होस्, यो कुनैलाई पनि मैले छोड्न हुँदैन, जसलाई छोडेँ त्यसैले दुःख दिने रहेछ भनेर भगवान झन्झन नजिक आउनुभयो। दही मन्थन हुँदै थियो, हुँदा हुँदै त्यो नौनीको डल्लो माथि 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 आयो। भगवानले थाहा पाउनुभयो यो त भूत होइन रहेछ। अम्ब नवनीतमिति सम्वदति कृष्णे मन्दहसितं जयति मातुरतिरम्यम, यो त नौनी हो, नौनी हो, नौनी हो भनेर भगवान उफ्रिनुभयो। मैया पनि मुसुक्क हाँस्नुभयो। भगवानले मैयालाई आफ्ना चरित्रद्वारा हँसाउनुभयो। अति रमणीय हँसाई गोपी यशोदाको, त्यस्तो हँसाईको मङ्गल होस्, जय होस् भनेर गाउनुभएको छ कविहरूले। यसबाट के बुझ्नुपर्छ भने भगवान धेरै सावधानी अपनाउनुहुन्थ्यो कृष्ण अवतारमा। काहीँ कुनै तृण, अरू अङ्कुरा, वृक्ष, अरू बाछा, अरू कुनै जन्तु भएर यी असुरहरू पो आउँछन् कि कंसका आज्ञाले, भगवान खोजी खोजिकन समाप्त पार्नुहुन्थ्यो तिनीहरूलाई, कुनैलाई बाँकी राख्नु भएन। भगवान श्री रामचन्द्रले बाँकी राख्नाले भगवानका चरित्रमा धेरै कष्ट भयो। त्यसकारणले यहाँ बाहिरका गोपिनीहरूले भन्नुहुन्छ, वैरीव्रात समूल उन्मूलन विचक्षणम, शत्रुहरूका समूहलाई जरैबाट उखालेर फाल्न सक्ने, नष्ट गर्न सक्ने त्यस्ता भगवान सर्वेश्वर श्री कृष्णका गायनमा हामी लाग्नेछौँ। उठ आऊ। यसरी एक विशेष गोपिनीको उत्थापन गर्नुभयो बाहिरका गोपिनीहरूले सुन्दर संवादका माध्यमबाट। यद्यपि यहाँ कोही धेरै ध्वन्यर्थको आवश्यकता नै छैन, मूल कथाबाटै सबै विषयहरू बुझिँदै आइएकै छ, तर तर पनि आचार्यले थोरै यसको विवरण दिनुभएको छ, हामीले पनि सुन्नेछौँ। सत्शिष्य प्रधान लक्षण विशेष प्रपञ्चनस्यैव गाथा परमतात्पर्यत्वेन विवृतत्वात्। सत्शिष्य आचार्यका जो अन्तरङ्ग शिष्य हुनुहुन्छ उहाँमा कस्तो लक्षण हुनुपर्ने हो, त्यस्तो लक्षणको प्रपञ्चन, त्यसको विस्तार गर्नु नै यो गाथाको परम तात्पर्य हो। के हो त त्यो भने ऐ सुखसाबोपमेये, ए सुगाकी बच्चा जस्ती सुन्दरी गोपी। यो सम्बोधनबाट के जानिन्छ भने सुगाको बच्चो अत्यन्तै सुन्दर हुन्छ। त्यो बाल सुकलाई लिएर आउने र सिकाउने हो भने जे सिकायो त्यही नै बोलिदिन्छ। गोपी कृष्ण भन्न सिकायो गोपी कृष्ण भन्छ, राम राम भन्न सिकायो राम राम भन्छ, श्रीमन नारायण भन्न सिकायो त्यही भन्छ, राधे राधे त्यही भन्छ, सीताराम त्यही भन्छ। अरू कुनै विषयहरू सिकाए, त्यस्ता शब्दहरू अभ्यस्त गराए भने त्यो सुगाले त्यही नै भनिदिन्छ। हामीलाई आचार्य श्रीले बताइबक्सन्थ्यो, एक व्यक्तिले सुगा पाल्ने इच्छाले घरमा लिएर आए, पिंजरामा थुने, सुगालाई दाना खाना सबै दिइरहेका छन्। तिनी अलि मदिरा पान गर्दा रहेछन्। साँझमा विलम्बले आउँथे। जब तिनी आउँथे लर्खराउँदै लर्खराउँदै पत्नीले ढोका लगाइदिन्थिन्। अनि ढोका ढकढक ढक गर्थे। ढोका खोलेर हातमा कुचो लिएर ती पत्नी ती पतिलाई पिट्न दौडिन्थिन्, भए भरको गाली दिन्थिन् उनले। त्यो सुगालाई राम्रो कुरा त केही सिकाउनै पाइएन, सधैँ यही भइरहन्थ्यो, यही भइरहन्थ्यो। पतिले बोल्ने र पत्नीले बोल्ने शैलीमा जे जे शब्दहरू बोलिन्थे त्यो सबै त्यो सुगाले कण्ठ गर्दै गयो, कण्ठ गर्दै गयो। केही महिना भएछ, त्यो घरधनीका दाजु भाइका घरमा एक दिन आए पाहुना साँझमा। जति बेला ऊ लडखडाउँदै आउँथ्यो उसै बेला ती दाजु चाहिँ आइपुगे। त्यो दाजुले दैलामा यसो गोडो राख्ने बित्तिकै त्यो सुगाले भन्नु नभन्नु सुन्न नहुने गाली दियो। जसरी ती पत्नी बरबराउँथिन्, जेसुकै भन्थिन्, ती पति जेसुकै भन्थे मदिराका सुरमा, त्यो सबै कण्ठस्थ गरेको थियो, त्यो सबै गाली दियो। किनभने ती मदिरा पिएर आएका पतिलाई आउने बित्तिकै ढोका खोलेर गाली दिन्थिन् नि उनले। ती दाजु चाहिँले पनि दैलाभित्र यसो गोडा राख्ने बित्तिकै त्यसै गरी गाली दिन थाल्यो। उही मानेर एकछिन सुने तिनले, सुन्दै गए अनि विचार गरे, ओहो ओहो, भाइका घरमा पालेको सुगाले त यसरी सुनि नसक्नु गाली दिन्छ भने बुहारी कस्ती होलिन्, यो भाइले के गर्ला, अह यहाँ बस्न ठिक हुँदैन भनेर साँझमै फेरि उनी फर्केर गए। सुनाउनुहुन्थ्यो हामीलाई, सुगाले जे सिकाए त्यही नै सिक्ने हो। त्यसैले गोदादेवीले हातमा सुगा लिनुभएको छ। के भन्नुभयो? पूर्वैः अनाचरितानि न कुर्मः। पूर्वाचार्यहरूले जे गर्नुभएको छैन त्यो गर्दैनौँ, पूर्वाचार्यहरूले नबोलेका कुरा बोल्दैनौँ, उहाँहरूले जे बोल्नुहुन्छ त्यही नै बोल्छौँ। सुगाले त्यही नै मात्रै बोल्छ जे सिकाइयो। हाम्रा आलवारहरूले जे बोल्नुभयो पूर्वाचार्यहरूले त्यही नै बोल्नुभयो। सम्प्रदायनिष्ठ त्यस्ता महापुरुषहरूले अहिले पनि त्यही नै बोल्नुहुन्छ, मनमुखी केही पनि बोल्नुहुन्न। भगवान श्री भाष्यकार रामानुज स्वामीजीले श्री भाष्य प्रारम्भ गर्ने समयमा लेख्नुहुन्छ, भगवत बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्र वृत्तिं पूर्वाचार्याः सञ्चिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। भगवान श्री बादरायणले रचना गर्नुभएको विस्तृत ब्रह्मसूत्रको वृत्ति, त्यसलाई हाम्रा पूर्वाचार्यहरूले संक्षेप गर्नुभयो। श्री नाथमुनि, यामुनाचार्य आदिले हो, उहाँहरूले संक्षेप गरे अनुसार जति पनि वेदान्त परम्परामा पूर्वाचार्यहरू भइबक्सन्छ, उहाँहरूले जसरी जसरी त्यो ब्रह्मसूत्र वृत्तिलाई लिइबक्सेको छ, उहाँहरूकै सिद्धान्तलाई स्वीकार गरेर एक एक सूत्रका अक्षरहरूको मैले व्याख्या गर्नेछु, स्वतन्त्रतया केही पनि लेख्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ। पूर्वाचार्य सुरक्षिताम बहुमतीं व्याघात दूरस्थिताम आनीतान्तु निजाक्षरैः सुमनसो भौमाः पिबन्त्वन्वहम्। सबै विषय त पूर्वाचार्यहरूकै हो, त्यही विषयलाई ल्याएर मैले आफ्ना अक्षरहरूद्वारा यहाँ राखिदिएको मात्रै हो, मेरो केही पनि छैन भन्नुभयो श्री रामानुज स्वामीजीले। त्यसकारणले आचार्यहरूले मनमुखी बोल्नुहुन्न, पूर्वाचार्यहरूले जे बताउनु भएको छ त्यही नै बोल्नुहुन्छ। स्वरूपज्ञ भागवतहरूले पनि त्यसै नै गर्नुहुन्छ। वैष्णवहरूले आचार्यले जे बोल्नु भएको छ, उहाँका आचार्यले जे बोल्नु भएको छ, पूर्वाचार्यहरूले जे बोल्नु भएको छ त्यसैलाई नै प्रमाण मान्नु पर्दछ। सूत्रकारले पनि भन्नुहुन्छ धर्मज्ञ समय प्रमाणम वेदाश्च। त्यस्ता महापुरुषहरूको जो आचार छ, अनुष्ठान छ, त्यही नै मूल प्रमाण हो, अनि मात्रै शास्त्र प्रमाण। किनभने शास्त्र त हेरेर सक्दैनौँ हामीले। महापुरुषहरू शास्त्र विरुद्ध चल्नु भएको हुन्न। शास्त्र विरुद्ध नचल्नुहुने, शास्त्र सम्मत दिनचर्या भएका त्यस्ता महापुरुषहरूलाई हेरेर हो त्यसै गर्नु, त्यही नै के हो, शास्त्र हो। आपस्तम्भले यसरी बताउनु भएको छ। त्यसकारणले यहाँ पूर्वाचार्यहरूद्वारा शिक्षित जो परम्परा हो त्यही परम्परामा हुनुहुने त्यस्ता महाभागवत जो सत्शिष्य लक्षणले युक्त हुनुभएको छ, आचार्य सन्निधानमा जान योग्य हुनुहुन्छ, त्यस्ता महापुरुषको उत्थापन जान्नुपर्दछ। यहाँ भगवानले बलियो कुवलया पीडलाई समाप्त पारिबक्स्यो हो, त्यस्ता भगवानको कीर्तन गर्न जानेछौँ, हजुर उठ्नुहोस्। यहाँ कुवलया पीडलाई समाप्त पार्ने श्री कृष्ण भनेर आचार्यलाई नै सम्बोधन गरिरहनु भएको छ। त्यस्ता अन्तरङ्ग शिष्यलाई बोलाएर भन्दै हुनुहुन्छ, त्यस्ता आचार्य सार्वभौमको कीर्तन गर्न जाउँ, उहाँले कुवलया पीडलाई समाप्त पार्नु भएको छ। कस्तो हात्तीलाई मार्नुहुन्छ त आचार्यले भन्दा, पञ्चेन्द्रिय रूप मत्त मातङ्ग मद विनाशन विशारद। पाँच इन्द्रियहरू नै हात्ती हुन्, आफ्ना आफ्ना विषयतर्फ तानिरहेका हुन्छन्। हो, ती पाँचै इन्द्रियलाई नियन्त्रण गर्नुभएको छ जसले। आफू त जितेन्द्रिय हुनुहुन्छ, जसरी हनुमानजीका विषयमा बताइयो, ज्ञान पनि छ, अनुष्ठान पनि छ। त्यो भइकन शिष्यमा पनि त्यस प्रकारको जो आत्मसम्पत हो, समदम आदि गरेका गुणहरू हुन्, त्यसको विकास गरिदिन सक्ने, इन्द्रियहरूलाई नियन्त्रण गराउन सक्ने, आफूले नियन्त्रण गरिकन हो यस्ता आचार्य श्रीलाई नै बलियो कुवलया पीडलाई समाप्त पार्ने भनेर सम्बोधन गरेको जान्नुपर्दछ। शत्रुहरूका समूहलाई जरैदेखि उखालेर फ्याँकिदिने उहाँ पनि आचार्य नै हुनुहुन्छ। भगवान श्रीकृष्ण जसरी हुनुहुन्छ त्यसै गरिकन यहाँ आचार्यलाई सम्झनु पर्दछ। जस्तो चार्वाक, बौद्ध, जैन आदि गरेका अनेक मत मतान्तरहरू, तिनीहरूका अनावश्यक अंशहरूलाई जरैबाट उखालेर आचार्य श्रीले फ्याँकिदिनु भयो, वेदको परम तात्पर्यलाई स्थापन गरिदिनु भयो, वेद सिद्धान्त स्थापन गरिदिनु भयो प्रमाणद्वारा। त्यस्ता आचार्य उहाँ नै शत्रुहरूका समूहलाई उन्मूलन गर्नेवाला हुनुहुन्छ। अर्थात् दुर्वादीहरू जति छन् तिनीहरूको समुदायलाई नै परास्त गर्नेवाला हुनुहुन्छ भन्ने जान्नुपर्दछ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि दुर्गुण दूरीकरणम वा, अथवा शत्रु भनेका के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरू पनि आत्माका शत्रु हुन्, ज्ञान विरोधी हुन्। हो, तिनीहरूलाई टाढा गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। त्यो पनि अर्थ गर्न सकिन्छ। अनि आश्चर्य चेष्टा गर्ने भगवान श्रीकृष्णको गायन गर्ने भन्नुभएको थियो गोपिनीहरूले। आचार्य पनि आश्चर्य चेष्टा गर्ने भइबक्सन्छ, किनभने हामीहरू जस्ता नित्य संसारीहरूलाई भगवानको शरणागति गराएर नित्य मुक्तहरूका गोष्ठीमा पुर्याइदिनुहुन्छ। जसरी फलामलाई सुन बनाउन कठिन छ, उसै गरिकन संसारीलाई मुक्त बनाउन पनि कठिन छ। यस्तो अति कठोर कृत्य, अति अचम्म हुने प्रकारको कार्य आचार्य सार्वभौमले गरिबक्सन्छ। त्यसकारणले आश्चर्य चेष्टाले युक्त भइबक्सेका पनि आचार्य हुनुहुन्छ। भित्रकी जो गोपिनी हुनुहुन्छ त्यस्ता आचार्यकी कृपा पात्र हुनुहुन्छ, त उहाँलाई लिएर जाँदा नै आचार्य सार्वभौम प्रसन्न हुनुहुन्छ। र भित्रकी ती महाभागवती गोपिनीमा यति विशाल हृदय छ कि एकत्रित भएर धेरै भागवती गोपिनीहरू आउनुहोस् आफ्ना आँगनमा, आफ्ना आँखाले त्यस्ता परम भागवती वैष्णवी गोपिनीहरूको एकैपटक दर्शन गर्न पाऊँ, भागवत गोष्ठीको दर्शन गर्न पाऊँ भन्ने यस्तो उत्कट अभिलाषा भएकी स्वरूपज्ञा त्यस्ती गोपीको उत्थापन यहाँ त्यस्ता स्वरूपज्ञ महाभागवत जो शिष्य आचार्यनिष्ठ आचार्य अभिमानमा चुर्लुम्मै डुब्नुभएका हो, त्यस्ता महाभागवतको उत्थापनलाई जान्नुपर्दछ। पूर्वाचार्यहरूले तिरुप्पावैको 15औं गाथाद्वारा श्री गोदादेवीले परकाल सूरीको उत्थापन गर्नुभएको अनुभव गर्नुभएको छ। आज परकाल सूरीको जागा भयो, यो क्रम पुरा भयो। 10 सखीहरूलाई उठाउने क्रम सरयोगीबाट प्रारम्भ भएर परकाल सूरी तिरुमङ्गै आलवारसम्म आइपुग्दा एउटा क्रम पुरा हुन्छ। छैठौँ गाथाबाट 15औं गाथासम्मको यो क्रममा 10 सखीहरूको उत्थापनको रहस्यलाई पनि सम्झाउनु भयो। अब अन्तिममा यस गाथाको अर्थ सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई यहीँ विश्राम गरिन्छ। अद्यापि स्वापशक्तिः कथमयि सखिते कीरसावोपमेये किं ब्रूषे निष्ठुरोक्तिं चिरपरिचितमेवोदितं कर्कसन्ते। क्षन्तव्याहं झटित्ये ह्यखिलमुपगतं स्त्रेणमुद्गातुमीशं मातङ्गघ्नं रिपुघ्नं न पृथगनुभवेत्युचुषी श्री शरण्या। जय श्रीमन्नारायण।
जय रङ्गनाथ जय रङ्गनाथ जय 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 हरि जय रङ्गनाथ जय रङ्गनाथ जय रङ्गनाथ शेषशायी नारायण जय रङ्गनाथ। जगत का मूल हरि आदि नारायण, लक्ष्मीपति भूमिपति शेष नारायण। जगत का मूल हरि आदि नारायण, लक्ष्मीपति भूमिपति शेष नारायण। जय रङ्गनाथ जय रङ्गनाथ जय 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 हरि जय रङ्गनाथ। ब्रह्माजीले पूज्नु भयो ध्येय नारायण, अर्चा रूप रङ्गनाथ लक्ष्मी नारायण। ब्रह्माजीले पूज्नु भयो ध्येय नारायण, अर्चा रूप रङ्गनाथ लक्ष्मी नारायण। जय रङ्गनाथ जय रङ्गनाथ शेषशायी नारायण जय जय